हामीले चाहिँ यहाँनिर यिनीहरूले यो मुस्लो थालेको चाहिँ 2 घन्टा भइसक्यो र पनि यिनीहरू र अहिलेसम्म यिनीहरू थाकेको छैन।
2 घन्टा होइन,
उनीहरू
छैन भने चाहिँ 2 घन्टा।
ल अहिले हो अरे फेरि ल दुई चिप्रो गर्नु पाइँदैन है। कसले बोलायो, कसले बोलायो? हजुर।
कुरा त्यसो है।
खतरा आएको होला है अब चाहिँ। ओहो, बनिया चाहिँ राम्रो बनिया। ल सरहरूले मजाले बनाउनु भएछ यतातिर।
Yograi 9 Vlog.
Good morning, Yograj 9 vlog YouTube channel. आशा छ सन्चै हुनुहुन्छ, म चाहिँ सन्चै छु। अनि अब नयाँ दिनको सुरुवात चाहिँ त्यो बिहानीबाट सुरु हुन्छ अरे। अनि त्यही भएर आज चाहिँ पुरा घाम लागिरहेको छ। सायद आजको दिन चाहिँ एकदम रमाइलो हुनेवाला छ होला। मलाई चाहिँ त्यस्तै फिल भइरहेको छ, किनभने हामी देख्न सक्छौँ यस्तो तरिकाले घाम लागिरहेको छ है। अनि म चाहिँ घरबाट हिँडिसकेको छु अहिले। अनि म चाहिँ यो तल घर झरेको थिएँ, तल गाउँ झरेको थिएँ घरमा। अनि त्यही भएर घरबाट चाहिँ म चाहिँ अहिले हिँडिसकेको। अनि आज चाहिँ हाम्रो विशेष कार्यक्रम छ होइन,
Yograi 9 Vlog.
भनेको सरस्वती पूजाको भन्दा अघिल्लो दिन हो। आज चाहिँ हामीले पकाइ बनाउने, पकाउने, तुल्याउने कार्यक्रम छ होइन। अनि त्यसपछि चाहिँ स्कुललाई चाहिँ पुरै सजावट गर्ने कार्यक्रम छ। अनि त्यस कारणले म चाहिँ अलिक छिटै हिँडेको आज। अनि त्यस्तै हो। अब आज चाहिँ के के छ पछि हेर्दै जानु होला। आजको हाम्रो विशेष के के क्रियाकलापहरू छन्, त्यो क्रियाकलापहरू सम्पूर्ण कुराहरू हामीलाई तयार गर्नुपर्नेछ भोलिको लागि। अनि त्यसको लागि तपाईँहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानुहोला होइन। अनि त्यसपछि के भन्छ, हानेको ढुङ्गा अनि छोरा मान्छेको जुङ्गा यस्तै हो होइन। यत्रो यत्रो आइसकेको रहेछ, काट्न पनि भ्याइएको छैन, अब गएर काट्नु पर्ला जस्तै छ होइन। ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्दै गर्नुहोला भन्न चाहेँ। अनि छुटाउने नहुने कुरा चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। अनि Yograj 9 vlog YouTube channel तपाईँ नयाँ हो भने त्यही मुनि रहेको त्यो सब्सक्राइब बटन सब्सक्राइब गरिहाल्नु त अहिले नै।
Yograi 9 Vlog.
अनि नजिकै छेउमा रहेको त्यो घन्टी जस्तो बेल आइकनमा ट्याप गरेर अल भन्ने नोटिफिकेसन ट्याप गरिदिनु होला भन्दै अब हामी लागौँ। ट्याक्कसँगले घर आइपुगेँ। अब घर आइपुगेपछि अब
तपाईँको भ्लग
जुङ्गा सुङ्गा काट्नुपर्छ होला पहिले। अनि त्यसपछि भाइरल, ल भाइरल। अनि त्यसपछि स्कुलतिर जाने, अनि काम छ आज थुप्रो काम छ होइन। अब त बाँकी नै छ, हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। ल good morning, good morning, good morning everyone. ल साथीहरू, हामी चाहिँ स्कुलमा आइपुगिसक्यौँ। अनि त्यसपछि अब हामी चाहिँ एकदम आजको कामतिर व्यस्त। अनि यता हाम्रो विद्यार्थी बहिनीहरू यतातिर व्यस्त।
देखाउनु न मलाई।
ल बुनिया पकाउने टोलीहरू यिनीहरू आज बुनिया खतरा पकाउँछ नि यिनीहरूले।
यस्तो बिरामी छु त्यही पनि म काम गरिरहेको छु।
ऊ चाहिँ कडा हो नि त यतातिर। अनि यता पुरै अब ए मिला, ए तिमीहरू मिलाएर झिक त त्यसलाई मजाले पट्याएर राखेको यता। अब यता हलुवाईको टोलीहरू हलुवाई भन्दा बुनिया पकाउनलाई होइन।
हजुर।
ल अनि हाम्रो यतातिर बेसन तयारी छ। अनि बेसनको लागि काम गरेर यता छ। अनि अहिले हामी यसले चाहिँ झन् मुगाइहाल्छौँ। अनि अझै हाम्रो यता बेसन छ, थुप्रै बेसन छ यहाँ। अनि त्यसपछि यता के के छ, यहाँ चिनी छ। ल यो हाम्रो हलुवाईहरू, हलुवाई जनता भनौँ होइन,
हलुवाई
बुनिया पकाउने टोली कामदार बुनिया पकाउने एकदम मिठो पकाउँछ यिनीहरूले चाहिँ आज।
कामदारहरू। अब जिब्रो निल्नुहुन्छ।
ल ल तपाईँले जाने जति के के गर्नुपर्छ अहिले बताइदिनु त।
बताइदिनु।
बताइदिनु के के,
ए मलाई त केही पनि आउँदैन, आज फर्स्ट टाइम त बनाउनु खोजेको।
किनभने अब जिम्मेवारी पनि परेर होइन त।
हजुर।
होइन भने त के गर्थे यिनीहरू, यिनीहरू कम्ती छ र यिनीहरू एकदम हाम्रो यहाँ हाम्रो थाप्लोमा आइलाग्छ नि।
हो।
तर आज चाहिँ अब ठिक छ, अझै हामी के के गर्दै जाँदैछौँ अब तपाईँहरूलाई देखाउने छौँ। हामी बुनिया कसरी पकाउँछौँ होइन। ल
गुड मर्निङ।
हलुवाईहरू कडा कडा छ हाम्रो आज। के हो चारजनाको मात्रै हो क्या आज?
के गर्नु कोही सबैजना उहाँ माइत ससुराल हिँडे जस्तो उहाँ मेकअप गरेर ब्याग बोकेर आउनुहुन्छ। हामी त हिजो घाँस काटेको यो कपडामा यहीमा पायो।
है ल ठिक छ ठिक छ।
अझै आइपुगेको छैन त।
ल अब यसलाई चाहिँ हामीले एकदम गाह्रो हुन्छ, अरूभन्दा यो पिठो बनाउनु चाहिँ गाह्रो छ क्या हामीलाई।
अस्ति दाउरा खोज्ने बेला त छतमा मोबाइल चलाइरहेको थियो।
अनि छतमा छिटो आएको थियो। सुसु नियम चाहिँ यसो बनाउनु पऱ्यो क्या है, छिटो आउने।
सेतो सेतो कति गोरो देखेको है सर, हाम्रो त कालो देखेको होला।
कालो खै त यता कालो देखिरहेछ यो के अरे उता ठुलो छोरी त,
ठुलो छोरी
ठुलो छोरी हो यो।
भन्नु न।
ल अनि
पर्दैन, नाटक छोरा छैन यहाँ।
वा सोडा हाल्नु बाँकी छ, के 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 हाल्नु बाँकी छ।
तिमीहरू एकैचोटि पानी लाउँछ नि, त्यो डल्ला डल्ला पर्छ।
किलो चाहिँ यतिखेर लाउनु भन्नुभएको।
ल हामी यतातिर चाहिँ यो के अरे गम बनाउनलाई एकदम पानी रेडी छ। अनि हाम्रो मेदी यो यहाँनिर मैदा छ। अब बाहिर चाहिँ साथीहरूको के छ यतातिर बाहिर एकदम रेडी हुँदै होला। हाम्रो बाँस आइपुगेन। ल यता डोरी तान्ने काम जारी छ है। है ल है हामीले चाहिँ यहाँनिर यिनीहरूले यो मुस्न थालेको चाहिँ 2 घन्टा भइसक्यो
Are you comedy me?
र पनि यिनीहरू र अहिलेसम्म यिनीहरू थाकेको छैन।
2 घन्टा होइन,
उनीहरू
छैन भने चाहिँ 2 घन्टा
ल अहिले हो अरे फेरि ल दुई चिप्रो गर्नु पाइँदैन है। साँच्चै हो, यिनीहरू 2 घन्टा भइसक्यो, यिनीहरू चाहिँ पुरै यत्रो कन्ट्रीमा।
आएकै 2 घन्टा भएको छैन।
अनि अहिलेसम्म पनि यिनीहरूले अझै थाकेको छैन। अनि यिनीहरूको पनि भइसक्यो लगभग 1.5 घन्टा त भइसक्यो। तर यिनीहरूले चाहिँ सकिसकिन चाहिँ कडा रहेछ हौ यिनीहरू त एकदम है। हो नि त, तिमीहरू त तिमीहरू नै हो नि त। गम पकाएको हाम्रो बुनिया पाक्ने कराई यत्रो कराई छ को अस्ति कसले पकाउने है, पुग्दैन भन्दै हुन्थ्यो तरकारी। ल ठिक छ।
1 2
3 2 1 go.
दाजु तिमीले मोहनी लगायो, मोहनी लगायो, चिरको चिनालै संसारै भुलायो, खोटाङ जिल्ला दिक्तेल बजार,
उदयपुर जिल्ला रौता बजार भन्नु भन्छु।
उदयपुर जिल्ला रौता बजार, रौता बजार लै सम्झनामा आउँछ हजार।
हो कि होइन?
ल यतातिर चाहिँ अब काम गर्दै एकदम रोमान्टिक भइरहेको छ साथीहरू, यस बवाल भइरहेछ। उनीहरूको चाहिँ एकदम यो काम गर्दाखेरि थकाइ हुन्छ, त्यस कारणले उनीहरू चाहिँ त्यो थकाइ महसुस नहोस् भनेर एकदम रमाइलो गर्दै यो चाहिँ पिठो मुछिरहनु भएको छ है हाम्रो भाइ बहिनीहरूले चाहिँ। तर आज भाइहरूको उपस्थिति चाहिँ एकदम कम देखिरहेको छु, कता कता गएको नि भाइहरू चाहिँ,
भाइहरू बास लिङ्ग,
तर आइपुगेन नि त उनीहरू।
भाइहरू लिङ्ग ल्याउँदैछ।
एकदम रेडी छ है, रेडी। त्यो डल्ला चाहिँ ख्वाममै खाने अनि बनाउने। ए यो भएन, कसले लगाएको यो? कसले बोलायो, कसले बोलायो? हजुर
के त्यो
निक्लेको भयो क्या फुटो डल्लाहरू।
भइसक्यो तिमीहरू, अब छोडिदेऊ तिमीहरू। त एकचोटि तल जाऊ, तल यस्तो पारेर त भित्र।
हाम्रो भएको
हेर्नु त, हेर्नु त।
हाम्रो भयो हौ, हेर्नु त।
ल भइसक्यो, छोडिदेऊ त्यो।
वा
यो चाहिँ अलिकति बाँकी छ, यो बाँकी छ थोरै।
फेरि के भएको छ यसलाई चाहिँ?
बाँकी छ।
यो चाहिँ
तिमीहरू यस्तो एक्लौटे भएछ नि केटी हो, फेरि मसँग जिम्मे भए नबोल।
छोरी मान्छे नि,
कस्तो बेहोरा के?
अनि हामीलाई हेल्प गर्न छिटै सकेर।
छोरी मान्छेले नि यसरी पिठो मुछ्दा दाना राख्यो भने
हजुर।
आहा, त्यो घर लिप्दा पनि त्यो खोइ के जति राख्यो भने
अनि
लुगाहरू बोकाएर
अन्त नि
भाँडाकुँडा माझ्दा त्यो कति भाँडाको तल हुन्छ नि,
छोरा मान्छे
यो चाहिँ हाम्रो एकदम पाको सर हुनुहुन्छ यता,
तल्लो भाग, त्यसमा चाहिँ त्यो कालो रह्यो भने चाहिँ छोरी मान्छेले खासै त्यति
हजुर साह्रै राम्रो मान्छे। अब छोरी मान्छेले
गरी खाँदैन है, पारो ल्याउँदैन।
पारा ल्याउँदैन होइन त सर?
भाँडाकुँडा माझ्दा टल्काउने अनि त्यो भाँडाको कन्तीको पित हुन्छ नि त्यसलाई पुरै सेतो बनाउने, त्यस्तो बनायो भने चाहिँ त्यो छोरी मान्छेले गरी खान्छ घर।
खान्छ भने खाएर बस्ने होइन, अलिक अगाडि छ भने हुन्छ। हजुर।
हामी गरी खाँदैनौँ, खाएर गर्छौँ भन्दै।
कुरो त्यसो है।
धुवा चाहिँ कडा हुने भए हावा चल्यो त्यस्तै खतरा आएको होला है अब चाहिँ। ल साथीहरू, यो चाहिँ यो लिङ्गो गाड्नको लागि, हामीले लिङ्गो गाड्नको लागि त्यो छोडिदियो, अहिले नटाएको छ त्यहाँ, अहिले नजा उ त भित्र। अनि यो लिङ्गो गाड्नुपर्ने छ। अनि यता भित्र बुनिया पकाउने काम चाहिँ सुरु भइसकेको छ हाम्रो। अनि यता एकदम रङ्गी चङ्गी बनाइराखिएको छ। त्यस्तै त्यस्तै छ साथीहरू।
सर अब यता है नदेखाउनु
त्यता के छ यता त पुरा गीत बजिरहेछ त साथीहरू। ओहो सुरु भइसक्यो। सुरु भइसक्यो सर। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। लु हाम्रो बुनिया एकदम रेडी है, अब चाहिँ बन्दै रहेछ
बन्दैछ, हामीले बनाएपछि हो नि।
है। कडा हो नि त तिमीहरू त। वास्तवमा अघि नै चाहिँ आगै धेर आएको थियो नि त हिट। ल सुरुवात हुँदैछ हाम्रो चाहिँ यता बुनिया। वास्तवमा तपाईँहरू चाहिँ के गर्ने हो?
वास्तवमा होइन, वास्तवमा
लगाउने?
वास्तवमा म चाहिँ यो पिठो हाल्ने कपालतिर पनि लागेछ है।
ठिक छ ठिक छ। ऊ चाहिँ ठ्याक ठ्याक गर्ने, उनीहरू चाहिँ के गर्ने हो?
उनीहरू हेर्ने यहाँ ऊ त्यहाँ आगो फुक्ने अरे।
आगो फुक्ने। ऊ चाहिँ के गर्ने? बास्ना सुक्ने होला ऊ चाहिँ। अब बाँस बल्ल बल्ल आइपुग्यो। अब मन्दिर सन्दिर बनाउन अझै बाँकी छ। अब चाहिँ हुन थालेछ बुनिया। हेलो हेलो फुपै, पुरा भागदिएर अनि मैले अहिले लिएर आइदिएर
बाँस लिएर भर्खर आएको के सर यो चाहिँ
हो। कति ल्यायो त बाँस? त्यति मात्रै हो?
ऊ त अनि अर्को पनि सर यो त गोसुसँग गएर उहाँ त कि त यो त के काम गर्छ? न बाँस बोक्यो यसले, बाँस बोकेर लिएर आएको।
ओ साथीहरू, तपाईँहरू चाहिँ हेरेको हेरेकै मात्रै गर्दै हुनुहुन्छ क्यारे? कति हेरिराख्नु भएको, आँखा चिम नगरी हेर्नु चाहिँ हेरेको हेरेकै। अनि च्यानलमा सब्सक्राइब गर्नु पर्दैन? खुरुक्कै गएर चाहिँ युट्युबमा गएर सर्च बारमा गएर Yograj 9 blog YouTube channel subscribe गर्दै गर्नु त। लु त लु लु सब्सक्राइब गरिहाल्नु। होइन भने फेरि यस्ता यस्ता बहिनीहरू छ नि, फेरि मेरो पठाइदिन्छु नि। नखाने त्यही भएर आफै हो।
के टाँसो गालामा
ल गालामा टाँसेर यो लगाइदिने। ल लगा।
के गर्नु, के दिनुहुन्छ लाउँछु त, के दिनुहुन्छ म लाउँछु,
के दिउँ?
म लगाइदिन्छु नि।
भतिजो भतिजो
तपाईँको भतिजा मेरो बेस्ट फ्रेन्ड हो, तपाईँको भतिजा मेरो बेस्ट फ्रेन्ड हो,
त्यही बेस्ट फ्रेन्ड त अनि हो नि त।
Are you comedy me?
Best फ्रेन्डमा त के चाहियो त अरू?
बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड हो।
आमा मसाली त खतरा देखिरहेको छ त आज।
ओ यहाँनिर म टाँस्छु।
ल
क्यामेरामा खिचेर हो त्यहाँ, यस्तो धोका क्यामेरामा खिचेर होला।
हो र? आमा खतरा झन् यिनीहरू त झन् साह्रो
हो रहेछ।
नेचुरल ब्युटी देखिरह।
के हौ?
त्यहाँ पस्यो भने अनि हान्छ
कहाँ पस्नु त्यति साह्रो?
अलिक डर पक्रेन है माया।
आहा,
बुनिया पकाउनु
हजुर, के अरे?
बुनिया पकाउनु कि
मैले केही सुनेको छैन तिमीहरू बोलेको।
म
म खासै यस्तो नराम्रो कुराहरू सुन्दिनँ के, खासै यस्तो नराम्रो कुराहरू सुन्दिनँ के।
भोलिको पूजाको तयारीको लागि हाम्रो बुनिया यहाँ पक्ने काम भइरहेछ।
हामी सबै यता यता सरहरू आफ्नो आफ्नो काममा छौँ।
पाक है, पाक है।
यसमा दाउरा चाहिँ अलिक थप्ने होला भयो क्या आगो।
के ठिक्कको भइसक्यो?
ल अब हामीले चाहिँ हावा कहीँ नभए चलिरहेको छ। अनि हामी चाहिँ बुनिया के अलिक बाक्लो भएको कि यस पातलै हो।
अब त्यसरी ढङ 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 पारेर
ल हामी चाहिँ यसरी नै पुरै बुनिया पकाइरहेको छौँ आज। यहाँनिर ढङ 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 नगरिरहेको छ, यता हावा बाहिर कहीँ नभए उहाँ गरेर चलिरहेको छ।
मान्छे चाहिँ के छ र हौ? एक पाउ पनि छैन। यो सकिएपछि मात्रै निकाल्ने।
मैले ढङ ढङ पारेको पारेको होला है, ढङ ढङ। यता दर्शकहरू पनि हुनुहुन्छ
कुरो ठिकै हो।
होइन, यतातिर पो त। म झन् खतरा काम गर्ने मान्छे, यहाँ भिडियो बनाउने मान्छे भिडियो बनाउनु परिहाल्यो।
बरु त म काम गर्दैछु भनेर के फेरि। म मेरो काम गर्दैन, म त मेरो आगो बाल्ने।
के काम छ? आगो त म बालिहाल्छु नि। आहा, र बुनिया खाएर दुनियाँ घुम्नु पऱ्यो नि त।
हावाले पनि साथ दिइरहेको छ है।
हामीले खाएको त कतै दुनियाँभरि हेर्छ नि त। ल है साथीहरू, हामी चाहिँ सरस्वती पूजा मनाउन थालेको। विद्यालय शिक्षक र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको महान चाड सरस्वती पूजा हामी जसरी मनाउँदैछौँ भनेको त्यो तयारीमा चाहिँ छौँ। सरस्वती पूजा चाहिँ भोलि मात्रै मनाउँछौँ। सबै ठाउँ त्यहाँ यता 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 यता।
सरको डेकोरेसन चाहिँ एकदम राम्रो छ सर।
यो गीत बजाएर चाहिँ सबै कपिराइट लाग्ने।
यस्तो
हामी चाहिँ टोरी त
तपाईँको केही दुई शब्द जाओस्। कस्तो लाग्छ हौ मलाई त। भाइरल हुन्छ के?
अहिले यत्तिकै बाँधिराखौँ यहाँ।
हुन्छ। यहाँभित्र चाहिँ पूजा कोठा। सर नाच्नु अब अघिको जस्तो एकताल बाहिर। हजुर नाच्नु न सर, अघि नाच्नु भएको थियो कति मजाले, नाच्नु न सर। लजाउनु भयो के, भाइरल हुनुहुन्छ के, नाच्नु न।
कति पाक्दैछ बुनिया यतातिर? सकियो के हो?
अनि ऊ अब टेन्ट बाँकी होला नि होइन?
बाँस छैन अब के गर्नु?
लु होइन, स्टेज त एकदम भिआइपी बनाउनु पर्छ है,
बुनिया त हाम्रो बाहिर, हाम्रो चाहिँ बाहिर काम,
भनेको कस्तो
एकदम डेकोरेसन दिएर क्या मजाले।
साथीहरूको त भित्र। तपाईँहरू त दर्शकहरू हो होइन, त काम पो गर्नु त साँच्ची।
त्यसको प्रमुख चाहिँ तपाईँ त अस्ति जिम्मा लगायो भए त म
बुनिया खतरा भएछ यता, अझै बाँकी रहेछ नि त थुप्रै।
ए
अस्ति कसैलाई
आमामा रात पर्ने रहेछ है।
ल भिआइपी
तपाईँको भिआइपी
पाक हो यतातिर चाहिँ पाक।
हाम्रो लागि त यही हो भिआइपी होइन।
होइन पर्छ।
नै बुनिया कस्तो भयो साथीहरू? ए यो पाक हालिसकेको त्यो चाहिँ
अनि त्यो उहरू
ल हाम्रो अब अगुवा यतातिर, अगुवा के काम गर्छ, यता जा अगुवा, यता जा अगुवा। अनि
आमै भन्दै खुर्किन्छ त होइन? खुर्किन्छ खुर्किन्छ।
हेर
म आलु तास्दैछु क्या, स्टेज आजै बनाऊँ भनेको, आजै स्टेज बनाऊँ क्या।
अरू के गर्ने अरे? त्यही त स्टेज चाहिँ अब आजै सबै कुरा तयार गरेर भोलि टेन्टहरू चाहिँ भोलि हाल्नु पर्थ्यो क्या।
अँ क्या बाँसहरू ईश्वरन भाइहरूलाई पठाएको थिएँ मैले बाँसहरू लिन।
ल ठिक छ, यिनीहरू काम गरिरहेको छ त।
यही माथिबाट सर।
कति भएछ? यति मात्रै बुनिया
यति रसिलो हुन्छ नि भोलि।
कति भयो त? ल हाम्रो चाहिँ बुनिया रेडी भयो साथीहरू। ओहो बुनिया चाहिँ राम्रो बनिया। ल सरहरूले मजाले बनाउनु भएछ यतातिर। बाहिर बुनिया खाएर दुनियाँ घुम्नु परेन। यो चाहिँ पाक हो हाम्रो।
अझै हाल न, छ त टन्नै छ।
अनि त्यसपछि लगभग अब हामीले चाहिँ पकाइसक्यो है। अहिले यस्तो राम्रो बिहान चाहिँ यस्तो राम्रो मौसम थियो, अहिले चाहिँ पुरा मौसम बिग्रिरहेको छ। यस्तो आगोमा यस्तो कराईमा होइन अहिले हामीले पकाएको। अब तेल चाहिँ पुरा यहाँ भइरहेको छ।
लु हाल्दै हाल्दै अरू घुमाएर हाल्नु। यो चाहिँ दामी भएछ है अरूभन्दा।
दाम्स भएछ यो दाम्स,
यो चाहिँ सबैभन्दा राम्रो, सरले पकाउनु भएको थियो क्या त्यो?
दामी हो नि नम्बर।
यो चाहिँ सबैभन्दा राम्रो हो।
यो चाहिँ पाक है। ल
ल है, सबै भ्लगमा नआउनु पर्यो है।
वा खतरा भयो, खतरा भयो आज चाहिँ।
भ्लगमा त्यहाँ के अरे सबै
हाम्रो गाउँघरमा हाम्रो एकदम अर्ग्यानिक चुल्हामा अर्ग्यानिक कन्ट्री छ, त्यो पनि मान्छे पनि अर्ग्यानिक हो नि त। यी पकाउने यिनीहरू हो नि त फेरि अहिले भर्खर आएर। ल बाबा हाम्रो पकाउने कार्यक्रम सकिसकेको छ, थोरै बाहिरको काम बाँकी छ हाम्रो।
भोलि क्यान्सल
ल हाम्रो सरले चाहिँ विशेष भूमिका कस्तो लाग्यो सर आजको तपाईँको अनुभव भनिदिनु?
एकदम राम्रो लाग्यो हजुर, बुनिया बनाइयो, साह्रो खुसी पो लाग्यो हजुर,
खुसी लाग्यो। अहिलेसम्म बिहानदेखि अहिलेसम्म खट्नु भएको छ हाम्रो सरहरू चाहिँ यतातिर।
एकदम राम्रो लाग्यो।
ल अनि भाइहरूले पनि एकदम यहाँ सहयोग गरिरहेछ। भोलि त बुनिया खाएर दुनियाँ घुम्ने, आजदेखि घुम्दै गर्ने हो नि त, भरे बेलुका त घुमिहाल्छ यो भिडियो।
यो चाहिँ मजाले घुम्नु।
आहा, भित्र त आनन्द रहेछ, बाहिर निस्केपछि गाह्रो रहेछ। ल अब हाम्रो काम भनेको यही मात्रै बाँकी हो, थोरै बाँकी छ। अब यो चाहिँ हावा बेसमारी चलिरहेछ, त्यही भएर हामी पुरै काम चाहिँ गर्दैनौँ होला आज। साथीहरू जाडो एकदमै बेसी भयो, रात पनि पऱ्यो, त्यही भएर हामी चाहिँ म चाहिँ आइसकेँ, म भन्दा पनि सबै साथीहरू आयौँ होइन। अनि त्यस्तै हो, अब सम्पूर्ण आज काम चाहिँ सकियो, अब भोलि काम बाँकी छ। खतरा जाडो भएर अहिले पनि पुरै कपडा सपडा फेरि लाएर बसेको, अनि आँखाबाट पुरै आँसु आइरहेको छ चिसो भएर। त्यस्तै छ होइन। ल हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला होइन। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सेयर गर्नु होला, अनि भुल्नै नहुने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 blog YouTube channel subscribe गर्दै गर्नु होला, ताकि जुन भिडियो सब्सक्राइब गरिसके तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ सबैभन्दा पहिले तपाईँकोमा चाहिँ नोटिफिकेसन आउनेछ अनि मेरो भिडियोहरू हेर्नु पाउनुहुनेछ भन्दै आजको लागि यति नै। Okay, good night, see you next video.